सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण।
यदि प्रतिभाको हिसाबले छानिने भए म अगाडिसम्म जान सक्थेँ होला भन्ने लागेको छ कि छैन?
जति पनि साथीहरू बाँकी हुनुहुन्छ उहाँहरूलाई पनि त्यही नै भन्छु, आफ्नो कमी कमजोरीले भन्ने नसोच्नुहोस् होइन। श्रेया राईको सम्भावना एकदमै राम्रो छ, पर्सनालिटी राम्रो छ। श्रेया राईको चाहिँ एकदम अनटचेबलै जस्तो थियो क्या। I think होइन, I believe team Abaya must win. मलाई निलिमा थापा मगर एकदमै राम्रो लाग्थ्यो। मैले उहाँको चाहिँ निलिमा मेरो फोनमा अझै पनि छ, मैले भोट गर्थेँ उहाँलाई।
अहिले चाहिँ हेर्नु छाड्नुभयो कि के हो?
दुईवटा स्कुलमा म्युजिक टिचिङ गर्थेँ दिनभरि। झगडा हुँदाखेरि एक्सिडेन्टली मेरो एकजना साथीको हातबाट चाहिँ त्यो घटना घट्यो।
हजुर। तपाईँ जेल पढ्नु भएको थियो भने कति बस्नुभयो जेलमा?
अलमोस्ट 9 इयर्स, 3-3 घन्टा 4-4 घन्टा गाउँथेँ होइन। त्यो धेरै त्यो एक्जस्ट भएर मेरो घाँटीमा घाउ पनि आएको थियो।
नमस्कार दर्शकबिन, स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। सदा चाहिँ आज पनि एकजना अतिथिको साथमा उपस्थित भएकी छु, जो उहाँ हुनुहुन्छ विवेक लामा। उहाँ चाहिँ the voice of नेपालको टप 16 सम्म पुग्न सफल हुनुभएको थियो र भर्खरै मात्र एलिमिनेट हुनुभएको छ। र म आज उहाँसँग उहाँको the voice of नेपालको जर्नी र केही गीत सङ्गीतको बारेमा एकदमै रमाइलो अनि छोटो मिठो कुराकानी गर्न लागिरहेकी छु। म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ आइएमई मिडिया नेपालमा।
Thank you so much तपाईँहरूलाई पनि, thank you.
सन्चै हुनुहुन्छ?
म एकदमै ठिकठाक,
भर्खरै मात्र भोइसबाट होइन एलिमिनेट हुनुभएको छ, कस्तो निराश दुखी हुनुहुन्छ या नर्मल अवस्थामा आइसक्नुभयो?
म निराश दुखी चाहिँ होइन, म खुसी चाहिँ छु खासमा भन्ने हो भने। अब सुन्दा फेरि अचम्म लाग्ला, तर म एकदम पोजिटिभली लिएको छु क्या यो कुरालाई।
हजुर
लाइक हुन्छ नि, अब मैले केही गुमाएको छैन, I have achieved a lot जस्तो लाग्छ।
हजुर
जस्तै भनौँ न, तपाईँहरू जस्तो अब मिडिया पर्सनालिटीसँग अब यसरी भेटघाट होइन, यसमा एकदम बिजी छु म अहिले। सो यो नै एकदम एउटा ठुलो एचिभमेन्ट जस्तो लाग्छ यो पनि होइन।
हजुर हजुर।
सो म एकदम खुसी छु, मलाई त्यस्तो नेगेटिभ एक थोपा पनि केही छैन, एकदम खुसी छु।
तपाईँको प्रस्तुति हामीले सुरुवाती चरणदेखि नै हेरिरहेका थियौँ होइन, एकदमै राम्रो प्रस्तुति दिइरहनु भएको थियो। जस्तो कि चारैजना जजेसबाट स्ट्यान्डिङ ओभेसन पाइरहनु भएको थियो, त्यही त जज कोचबाट पाउनु भएको थियो होइन।
कोच भन्छ।
तपाईँलाई के लाग्छ अहिले पछिल्लो समय तपाईँ भोटिङले गर्दा आउट हुनुभएको छ, तपाईँ केही कमी कमजोरीले गर्दा हो या भोटकै कारणले आउट हुनुभएको, के लाग्छ तपाईँलाई?
कस्तो छ भने भोटिङको चरणमा पुगिसकेपछि म आफू पनि त्यो मान्दिनँ र म मेरो अरू जति पनि साथीहरू बाँकी हुनुहुन्छ उहाँहरूलाई पनि त्यही नै भन्छु, आफ्नो कमी कमजोरीले भन्ने नसोच्नुहोस् होइन, किनभने भोटको कारणले गर्दा हो। भोटमा त अब त्यही त हो, अब गेम हो, लास्टमा ताज पहिरिने एकजनाले हो।
पक्कै पनि।
सो अब एक एकजना गर्दै बिस्तारै एक दुईजना एक दुईजना गर्दै घट्दै जाने क्रम जारी छ, हुने नै त्यही हो कि गेममा।
हजुर।
सो आफ्नो कमजोरी भनेर सोच्नु चाहिँ गलत लाग्छ मलाई।
तपाईँलाई के लाग्छ यदि म होइन आफ्नो ट्यालेन्टको हिसाबले होइन गायकीको हिसाबले भए चाहिँ अगाडि जान सक्थेँ या भोटिङ सिस्टमको कारणले आउट भएँ, यदि प्रतिभाको हिसाबले छानिने भए म अगाडिसम्म जान सक्थेँ होला भन्ने लागेको छ कि छैन?
त्यो पनि म भन्दिनँ, किनभने जतिजना बाँकी हुनुहुन्छ सबैजना एक साइको हुनुहुन्छ होइन, आफ्नो आफ्नो जनरमा, अनि सबैको आफ्नो आफ्नै एउटा ब्युटी छ क्या आफ्नो स्वरमा अनि आफ्नो क्यारेक्टरमा। सो त्यो कुरा पनि म भन्न सक्दिनँ त्यो चाहिँ होइन।
हजुर
अब आफ्नो बेस्ट दिँदै जाने हो अनि अगाडि बढ्ने कुरा त छँदैछ भन्ने मात्रै हो, त्यही हो।
हजुर। तपाईँले ब्लाइन्ड अडिसनमा पनि चारैजना कोचलाई होइन फर्काउन सफल हुनुभएको थियो। के तपाईँले म चारजना कोचलाई नै फर्काउँछु भन्ने हिसाबले सोचले जानुभएको थियो या के थियो तपाईँको सोच?
होइन, यस्तो छ, अब म पहिलादेखि नै धेरै त्यति ठुलो सपना म देख्दिनँ थिएँ, अनि the voice of Nepal पनि म टाइटलै जित्छु भनेर आएको भए सायद तपाईँले मलाई यो अवस्थामा भेट्नु हुँदैन थियो होला।
हजुर।
किनभने जब मान्छेले त्यो एकदमै लागि परेर सोध्छ अनि म यो पाउँछु नै भनेर सोध्छ, त्यो नपाउँदाखेरि मान्छे भनौँ न डिभास्टेटेड हुन्छ, तहस नहस हुन्छ। तर त्यही कारणले गर्दाखेरि मैले चाहिँ माइन्डसेट त्यही गरेको थिएँ, आफ्नो बेस्ट दिन्छु अनि मिहिनेत गरे अनुसार अब लकले पनि फेभर गर्नु पऱ्यो होइन, सबै कुरा मिल्दै गयो भने अगाडि बढ्दै गइन्छ, बाटो बन्दै जान्छ भन्ने मैले त्यो सोच्थेँ।
हजुर हजुर।
अनि त्यसरी नै ब्लाइन्ड अडिसनको पनि त्यही नै हो, मैले एकजना जो फर्के पनि मलाई I just have to get in, मलाई त्यो सेलेक्ट हुनु मात्रै छ भन्ने मेरो माइन्डसेटै त्यही थियो क्या दिमागमै। त्यही भएर मैले चाहिँ त्यसरी सोचेर गएको थिएँ। तर एकदम भाग्यवश हाम्रो दिप सर सबभन्दा फर्स्टमा बस गर्दा हुँदाखेरि एकदमै खुसी लाग्यो।
हजुर
अनि त्यो चाहिँ म एकदमै आफूलाई लक्की ठान्छु।
हजुर, हामी कुराकानीकै क्रममा छौँ होइन। हामी सुरुवाती चरणमै एउटा गीत सुनौँ न है। कुनै एउटा गीत तपाईँले the voice of नेपालकै जर्नीमा गाउनुभएको कुनै एउटा गीत भए नि हुन्छ, अथवा कुनै तपाईँको नयाँ कुनै गीतहरू छ भने पनि सुनाउन सक्नुहुन्छ।
The voice of नेपालको जर्नीमा मैले एउटा गीत गाएको थिएँ दिपक बज्राचार्यको होइन, म दुई लाइन गाउँछु है त।
ओके, हुन्छ।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो, जु जु नाना नाना नाना, रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म, जु जु नाना नाना नाना।
वाउ, अति नै राम्रो, अति नै राम्रो बोल्ड भोइस छ तपाईँको, अति नै राम्रो आवाज छ होइन। अहिले तपाईँ होइन अब भनौँ न एउटै कोचमा हुनुहुन्थ्यो श्रेया राई, तपाईँ होइन भनौँ एउटा प्रतिस्पर्धीकै रूपमै भनौँ होइन, तपाईँ अहिले अब दुईजनामा तपाईँहरूको केही तलमाथि भोटको कारणले मात्रै तपाईँ एलिमिनेट हुनुभएको छ होइन। तपाईँको हेराइमा श्रेया राईको सम्भावना कस्तो छ?
श्रेया राईको सम्भावना एकदमै राम्रो छ है। मेरो पनि अब भोटिङ त्यस्तो कम त होइन, हामीले पनि सक्दो गरेको हो होइन, तर श्रेया राईको चाहिँ एकदम अनटचेबलै जस्तो थियो क्या, एकदमै उसको क्रेज राम्रो छ, डिजर्भिङ पनि छ, एकदमै राम्रो गाउँछ, उसको स्टेज प्रेजेन्सदेखि लिएर होइन पर्सनालिटी राम्रो छ।
हजुर
अनि त्यही भएर श्रेया राईको म धेरै नै सम्भावना चाहिँ देख्छु एकदमै।
हजुर, तपाईँको विचारमा होइन, हुन त अब त्यहाँनिर हामीले भनेर हुँदैन, थाहा हुँदैन, तपाईँको विचारमा तपाईँ त अब अहिले भर्खरै मात्र भोइसबाट आउट हुनुभएको छ, त सबैसँग घुलमिल पनि गर्नुभएको छ, को कस्तो छ भन्ने सबैको प्रतिभाहरू पनि थाहा छ होइन। त्यस कारणले तपाईँको विचारमा टाइटल होल्डर चाहिँ को होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, मलाई अब म सबैसँग एकदमै घुलमिल छु, एकदम मिल्छु पनि होइन, तर मेरो रुट्स भनेको म I'm from team Abhaya. मेरो ब्लाइन्ड अडिसनदेखि नै मलाई मेरो कोच अभयाले कोचिङ गर्नुभएको र उहाँको कारणले गर्दा पनि म यतिको भनौँ न यो लेभलमा पुगेको हो होइन। त्यही भएर उहाँको हार्डवर्क, उहाँको डेडिकेसन अनि उहाँको टिमप्रतिको एउटा भनौँ न मेहनत देख्दाखेरि उहाँले कति कुराहरू सेक्रिफाइस गरेर आफ्नो युरोप टुर, आफ्नो कन्सर्टदेखि लिएर आफ्नो फ्यामिली हलिडे होइन, धेरै कुरालाई चाहिँ उहाँले सेक्रिफाइस गरेर हाम्रो टिमको लागि हार्डवर्क गर्नुभएको छ। सो I think होइन, I believe team Abhaya must win, एकदम डिजर्भ गर्छ।
हजुर, तपाईँ भोइस अफ नेपालमा चाहिँ होइन कसरी आउँदैछ भन्ने कसरी थाहा पाउनुभयो? कसको थ्रुबाट तपाईँ भोइस अफ नेपालमा चाहिँ प्रवेश गर्नुभएको थियो?
अन्त भोइस अफ नेपालको जर्नी चाहिँ मलाई एकजना मेरो एकदम नजिकको दाइले गर्दा सुरु भएको हो।
हजुर
म पहिला पनि भोइस अफ नेपालभन्दा अगाडि पनि म रेस्टुरेन्टहरूमा गाइरहेको थिएँ अनि दुईवटा स्कुलमा म म्युजिक टिचिङ पनि गर्छु होइन। अनि विभिन्न सोजहरू गर्दाखेरि त्यहीँ सुनेको मैले एकजना नजिकको दाइले, भाइ भोइस अफ नेपाल भन्ने यस्तो यस्तो आएको छ, why don't you try भन्ने कुरा भयो। अनि त्यसपछि मैले पहिला सोधेँ, जेन्युन भनौँ न बाहिरकै भोइस अफ नेपाल बाहिरकै भोइस हो कि कुन चाहिँ हो भनेर सोद्धाखेरि इन्क्वायरी गर भन्नु। मैले हेर्दाखेरि पछि त्यही होल्यान्डको त्यो ओरिजिनल the voice of voice नै रहेछ।
हजुर
अनि त्यसपछि I was very excited, किनभने मैले पहिलादेखि भोइस फलो गरिरहेको थिएँ अनि मलाई भोइसको फर्मेट फेरि एकदमै मनपर्ने, इन्ट्रेस्टिङ खालको थियो।
हजुर
त्यही भएर म एकदमै एक्साइटेड भएर मैले एप्लाई गरेको आफैले।
हजुर, तपाईँहरू भोइसमा समथिङ 4 महिना 3 महिना कति बस्नुभयो होइन? त्यो बसाइको अवधिमा तपाईँले भोइसमा रहँदाको एकदमै बिर्सनै नसक्ने एकदमै अविस्मरणीय पल केही छ भने हामीलाई सुनाइदिनुहोस् न।
यस्तो छ, अब द भोइसमा मैले भने नि every moment, each and every moment, हरेक दिन एकदमै मेमोरेबल थियो होइन। तर भन्नै पर्दाखेरि चाहिँ मैले हुन्छ नि मलाई दुई तिनवटा मोमेन्ट चाहिँ स्टेजकै ब्लाइन्ड अडिसनको चारैजना फर्किनु भएको त्यो पनि स्पेसली फर्स्टमा दिप सर, त्यहाँदेखि मेरो लास्टको दुईवटा पर्फर्मेन्समा चाहिँ ब्याक टु ब्याक मैले चारजना कोचेसकै स्ट्यान्डिङ ओभेसन पाएको।
हजुर
Those were the moments म जिन्दगीभर कहिले पनि त्यो चाहिँ म बिर्सिँदिनँ, मलाई एकदमै याद रहनेछ।
हजुर, हामीले डिजिटल राउन्ड त हेर्न पाएनौँ होइन, अब तपाईँहरूको त्यो अनलाइन सिस्टम थियो क्यारे। तपाईँले डिजिटल राउन्डमा चाहिँ कुन गीत गाएर सेलेक्ट हुनुभएको थियो, त्यही गीत हामीलाई थोरै प्रस्तुत गर्न मिल्छ भने सुनाइदिनुहोस् न।
डिजिटल अडिसनमा र मैले लास्ट टाइम गएको केही मिठो बात गर, मैले डिजिटल अडिसनमा त्यही गएको थिएँ होइन।
हजुर हजुर
त्यो गीत म दुई लाइन गाउँछु है त।
हजुर, हुन्छ।
केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ भन्ने।
वाउ, तपाईँले यो गीतबाट त धेरै नै राम्रो प्रतिक्रियाहरू पाइरहनु भएको छ जस्तो लाग्यो होइन, जस्तो कि कोचहरूबाट त छँदै नै छ, तर तपाईँलाई यस गीतबाट धेरै नै राम्रो प्रतिक्रियाहरू आइरहेको छ सामाजिक सञ्जालहरूमा पनि।
हो, आइरहेको छ मलाई एकदमै।
समग्रमा भन्नुपर्दा होइन, तपाईँको भोइसको जर्नी चाहिँ कस्तो भयो त?
मलाई सबैले सोद्धाखेरि म त्यही भन्छु, द भोइसको जर्नी चाहिँ सिम्पल एउटा वर्डमा भन्नु पर्दाखेरि it was beautiful. यो 3-4 महिनामा मैले जे जति हासिल गरेँ होइन, यो चाहिँ यतिको एक्सपोजर अनि यतिको फलोवर्स भनौँ न, यतिको शुभचिन्तक जति कमाएँ मैले, यो चाहिँ अब हाम्रो नेपाली इन्डस्ट्रीमा कति सिङ्गरहरू हुनुहुन्छ जो चाहिँ 10 वर्ष 12 वर्ष 15 वर्ष स्ट्रगल गर्दा पनि उहाँहरूलाई पनि उहाँहरूले समेत नपाएको एक्सपोजर होइन, मिडियामादेखि लिएर फ्यान फलोइङ अनि फलोवर्सबाट, यो चाहिँ मैले पाएकोमा चाहिँ एकदमै म थ्याङ्कफुल छु, ग्रेटफुल छु towards the team of the whole team of family of the Voice of Nepal.
हजुर
अनि उहाँहरूको कारणले गर्दा जे छ आज त्यही हो।
हजुर। तपाईँ जब भोइसमा प्रवेश गर्नुभयो होइन, अहिले टप 16सम्म आएर तपाईँ आउट हुनुभएको छ होइन, तपाईँले सोच्नुभएको थियो म त्यहाँसम्म पुग्छु भनेर?
होइन, मैले पुग्छु भनेर पनि सोचेको थिइनँ अनि पुग्दिनँ भनेर पनि सोचेको थिइनँ, किनभने I believe in कर्म। कर्म गर्दै गयो भने अब हुन्छ नि, लकले पनि फेभर गर्दै जानुपर्छ। It should be parallel जस्तो लाग्छ कि, आफ्नो हार्डवर्क, डिटर्मिनेसन अनि लक यसरी प्यारलली गयो भने चाहिँ you can reach that goal जस्तो लाग्छ।
हजुर हजुर हजुर
सो अहिलेसम्म मलाई लकले फेभर गरेको थियो।
हजुर
यो टाइममा चाहिँ अब लक, यो पनि लककै कुरा हो, सो त्यही भएर त्यस्तो छैन।
हजुर। तपाईँले योभन्दा अगाडि कुनै एउटा राउन्डमा होइन, जस आफ्नो साथी पनि बितेको भूकम्पमा बितेको उसलाई डेडिकेट गरेर गाउनुभएको थियो एउटा गीत होइन, त्यो एकदमै हार्ट टचिङ थियो, एकदमै राम्रो थियो, जस्तो कि धेरै अडियन्सहरूले मन पराउनु भएको थियो। के रियालिटी नै हो तपाईँको साथी गुमाउनु भएको या के थियो?
It was real होइन, मेरो साथी गुमाएको एकदम त्यो सत्य कुरा हो।
त्यही गीत थोरै गुनगुनाइदिनुहोस् न।
सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले छाडी गयो हामीलाई जीवनको यो मोडमा सम्झना भई बिलायो हावासँगै उडी गयो याद मात्र बनायो।
अति नै हार्ट टचिङ सङ छ होइन, जो कि सायद तपाईँलाई मैले अहिले गाउनलाई सायद यो गीत गाउँदाखेरि तपाईँको साथीको पनि तपाईँलाई सायद सम्झना आउँछ होला होइन, सायद थोरै पनि भावुक हुनुभयो होला गीत गाउँदाखेरि, त्यसको लागि सरी होइन। त्यही पनि मैले तपाईँको एकदमै रुचाइएको गीत थियो, सबैले यसमा पनि तपाईँलाई एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेको थियो, त्यस कारणले मैले थोरै गाउन लाएँ होइन। अहिले तपाईँ भोइसबाट त आउट हुनुभयो होइन, तपाईँ नेपाल आइडलहरू चाहिँ कतिको हेर्ने गर्नुहुन्छ?
नेपाल आइडल मैले त्यति राम्ररी फलो गर्न पाएको थिइनँ किनभने म द भोइसमा मात्रै फोकस्ड, अनि लगभग यो कति महिनासम्म त टिभी पनि राम्ररी, टिभी थियो बेलामा तर ध्यानै नजाने, म्याक्सिमम् प्र्याक्टिस, अनि प्र्याक्टिसबाट थाकेर आइन्थ्यो, खानासाना खायो, एकछिन रमाइलो गऱ्यो साथीहरूसँग, यसरी नै बित्यो। तर नेपाल आइडल अलिअलि त हेर्थेँ मैले।
तपाईँलाई त्यहाँ एकदमै मनपर्ने कन्टेस्टेन्ट को हुनुहुन्छ?
हुनुहुन्छ होइन, हुनुहुन्थ्यो। मलाई निलिमा थापा मगर एकदमै राम्रो लाग्थ्यो। मैले उहाँको चाहिँ निलिमा, अब त्यो कोइन्सिडेन्टली होला, म नेपाल आइडल नहेर्ने मान्छेले ठ्याक्कै निलिमा थापा मगरको त्यो फर्स्टको अडिसनको दिन मैले हेरेको थिएँ कि, अनि कलेज युनिफर्ममा आएको, अनि यस्तो ब्युटिफुल गाउनुभयो उहाँले होइन।
हजुर,
सो त्यहाँदेखि म इम्प्रेस थियो। पछि अब पछि पछिसम्म मैले उहाँको चाहिँ जस अलिअलि गर्दै भने हेरिरहेको थिएँ, मैले फलोअप गरिरहेको थिएँ, युट्युबबाटै हेर्थेँ मैले।
भनेपछि निलिमा थापा मगर आउट हुनुभयो होइन, अहिले चाहिँ हेर्नु छाड्नुभयो कि के हो?
मेरो फोनमा अझै पनि छ, मैले भोट गर्थेँ उहाँलाई। उहाँको र मेरो नम्बर सेम थियो नि त, कोड नम्बर 07, या 07 उहाँको पनि मेरो पनि 07 नै थियो कोड।
अहिले चाहिँ हेर्नु छाड्नुभयो? ए हो, यस्तो कोइन्सिडेन्स वाइज है। हजुर, भनेपछि निलिमा थापा मगर आउट भएपछि तपाईँले नेपाल आइडलै हेर्नु छाड्नुभयो?
लगभग छाडे जस्तै नै छ। अब अहिले पनि बेला बेलामा त युट्युबमा चाहिँ हेर्छु, अनि हेर्छु कतिवटा कम्पेरिजन गरेको भिडियोहरू हुँदो रहेछ नि त युट्युबमा, अनि त्यो भिडियोहरू यसो हेर्छु, त्यही हो।
ए हजुर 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 ए हजुर। तपाईँ the voice of नेपालमा आउनुभन्दा पहिला के गर्नुहुन्थ्यो?
The voice of नेपालभन्दा अगाडि पनि म म्युजिक नै गरिरहेको थिएँ होइन।
हजुर
त्यो बेला चाहिँ म दुईवटा स्कुलमा म्युजिक टिचिङ गर्थेँ दिनभरि, अनि इभिनिङमा चाहिँ रेस्टुरेन्टहरूमा गिग्सहरू गर्थेँ, जस्तो दरबारमार्गतिर थमेल, अनि यही झम्सिखेल एरियामा भयो।
हजुर हजुर हजुर
अनि अहिले जहाँ छौँ हामी यहाँ, यो झम्सिखेल झमेल बिच भन्ने रेस्टुरेन्ट, अनि यहाँ पनि म गर्थेँ होइन, बेला बेलामा गर्थेँ।
ए हजुर हजुर
अनि त्यही हो, प्रायः जस्तो चाहिँ म एभ्री फ्राइडे चाहिँ बालुवाटारमा त्यो रोयल एम्पायर बुटिक होटल भन्ने ठाउँमा चाहिँ लाइभ म्युजिक गर्थेँ म, त्यही हो।
हजुर हजुर। भनेपछि तपाईँको अगाडिको दिनहरू पनि एकदमै सङ्गीतमय नै बितिरहेको थियो, अहिले पछाडि पनि भोइसमा त झन् भोइस नै भइहाल्यो।
हजुर, फुल्ली म्युजिकमै हो। अब मेरो बाँकी लाइफ पनि म्युजिकमै रहन्छ, त्यही हो।
हजुर। थोरै म थोरै अर्को प्रसङ्ग जोड्न चाहन्छु होइन। तपाईँले योभन्दा कुनै अगाडिको राउन्डमा भन्नुभएको थियो म जेल परेर आएँ होइन, जेल परेर आए पनि मलाई सङ्गीतले एकदमै छाडेको थिएन, सङ्गीतकै कारणले म आज भोइसमा छु, यहाँसम्म आइपुगेँ भनेर भन्नुभएको थियो। खास यसको बारेमा थोरै प्रस्ताइदिनुहोस् न, के थियो खास कारण?
त्यो चाहिँ अब 2064 तिरको एउटा सानो घटना थियो, एउटा accidentally someone lost his life. अनि त्यो बेलामा चाहिँ हाम्रो ग्रुपै परेको थियो, साथी साथी बिच एउटा सानो एउटा न्युमा अब झगडा हुँदाखेरि एक्सिडेन्टली मेरो एकजना साथीको हातबाट चाहिँ त्यो घटना घट्यो र म चाहिँ त्यही ग्रुपमा थिएँ होइन, एउटा ग्रुपमा हुलमुलमा थिएँ।
हजुर हजुर।
त्यही हुलमुलमा परेको कारणले गर्दाखेरि चाहिँ I had to spend 9 वर्ष म जेलमा बसेको।
फसेको हो या फसाइएको, के लाग्छ तपाईँलाई?
होइन, त्यो अब नियतिको खेल हो होइन, अब कसैले फसाएर फसेको पनि होइन, अनि मैले चाहेर म फसेको पनि होइन। अब त्यो मेबी that was written, त्यो मेरो फेट थियो होइन। अनि जे हुन्छ राम्रैकै लागि हुन्छ जस्तो लाग्छ। अब त्यो पछि I learn the lesson of life, अनि त्यो 9 इयर्समा चाहिँ I learn a lot of things. मैले लाइफको अप्स एन्ड डाउन्स सबै देखेँ, मैले भोगेँ होइन। सो जे भयो राम्रैको लागि हुन्छ जस्तो लाग्छ। अनि अहिले I'm out with such positive thinking.
हजुर।
अहिले मलाई अलिकति पनि कसैप्रति भनौँ न रिस राग नेगेटिभिटी मसँग छैन होइन। So that is the best thing जस्तो लाग्छ एउटा आर्टिस्टको लागि। अनि my heart is full of love अहिलेको टाइममा चाहिँ। सो
तपाईँ जेल पढ्नु भएको थियो भने कति बस्नुभयो जेलमा?
अलमोस्ट 9 इयर्स
9 इयर्स बस्नुभयो।
हजुर बसेँ।
हो, एकदमै लङ टाइम है। त्यो अब त्यस्तै हुन्छ कहिलेकाहीँ नसोचेको कुराहरू भोग्नुपर्ने हुन्छ होइन।
या हुन्छ नि, मान्छेको लाइफमा हुन्छ।
हजुर
सो त्यो चाहिँ एउटा परिबन्धको समय थियो। अब मैले जेल परेर दुःख पाएँ भने अब कति मान्छेहरूले सबैले आफ्नो आफ्नो तरिकाले दुःख पाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
It's just a part of life, समय चक्र, त्यही हो।
हजुर हजुर।
तपाईँ भनौँ न अब जेल बसेर निस्किएपछि पनि तपाईँले एकदमै ठुलो सफलता हासिल गर्नुभएको छ होइन, धेरै उदाहरणीय बनिसक्नु भएको छ the voice of नेपालबाट होइन। यदि सायद तपाईँ the voice of नेपालमा नजानु भएको भए सायद हामीले पनि चिन्ने थिएनौँ, साँच्चै भन्नुपर्दा चिनेका पनि थिएनौँ होइन। तर the voice of नेपालले तपाईँलाई हामी माझ पनि चिनाएको छ। हामी मात्रै नभएर करोडौँ दर्शक श्रोताहरूले विवेक लामा भनेर चिन्छन् होइन। तपाईँले सङ्गीत क्षेत्रमा चाहिँ कहिले प्रवेश गर्नुभएको थियो? आफ्नो सङ्गीत क्षेत्रमा भविष्य बनाउँछु भनेर कहिलेबाट लाग्नु भएको थियो?
सङ्गीत त मैले स्टार्ट गरेको लगभग सानैदेखि हो, 5-6 वर्षको उमेरदेखि हो। किनभने मेरो बुवा विनय लामा, उहाँ रेडियो नेपालको पालादेखिको सिङ्गर हो अनि is a very good composer, lyricist अनि म्युजिक टिचर पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
अनि उहाँसँगै सिकेको मैले सानैबाट।
हजुर
अनि त्यो स्कुल कलेज लेभलमासम्म पनि मैले होइन मेरो ब्यान्डहरू थियो, म मेरो दाई अनि मेरो साथीहरू अहिले सबै विदेशमा हुनुहुन्छ, हाम्रो एउटा ब्यान्ड थियो।
हजुर
अनि त्यो बेलादेखि हामी कन्सर्टहरू गर्थ्यौँ। अनि जस अब प्रोफेसनली लाग्छु भनेर सोच पनि थियो। अनि त्यो बेला पनि अब रेकर्डिङ्सहरू गर्ने प्लानिङमा थिएँ, तर नियतिको खेलले अब त्यसरी त्यत्रो वर्ष मेरो ग्याप भयो म्युजिकबाट।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ म फेरि ब्याक टु म्युजिक भएको ठ्याक्कै भन्दाखेरि 1.5 वर्ष जति भयो होला।
हजुर
सो 1.5 वर्षमा मैले गरेको अचिभमेन्ट, अनि किनभने मैले I work very hard, मैले धेरै मिहिनेत पनि गरेको हो। हप्ताको 4 दिन 5 दिनसम्म पनि प्रोग्राम गर्थेँ, राति 3-3 घन्टा 4-4 घन्टा गाउँथेँ होइन।
हजुर हजुर
त्यो धेरै त्यो एक्जस्ट भएर मेरो घाँटीमा घाउ पनि आएको थियो। त्यो लेभलसम्मको मैले हार्डवर्क गरेँ होइन। सो त्यसकै प्रतिफल जस्तो लाग्छ अहिलेसम्म the voice, अनि अलिकति मेरो लक पनि हो। अनि त्यो मात्रै नभएर मेन त I have to thank the whole team of the Voice of Nepal, जसले चाहिँ नेपालमा यत्रो ठुलो प्लेटफर्म ल्याउनु भयो होइन।
हजुर
हाम्रो लक्ष्मण पौडेल सर हुनुहुन्छ डिरेक्टर, अनि प्रड्युसर हाम्रो प्रहलाद महत दाई, अनि सुशील नेपाल दाई भयो होइन, अनि विशाल भण्डारी अर्को डिरेक्टर।
हजुर
सबैप्रति चाहिँ म एकदमै नतमस्तकै छु क्या। Like that's everything is because of them, not only me, जति पनि भोइसमा हुनुहुन्छ भोइसको कारणले नै त फेम पाउनु भएको छ।
हजुर हजुर।
So we should be grateful for that.
तपाईँ the voice of नेपालमा जानुभन्दा पहिला तपाईँको कतिवटा गीतहरू रेकर्डिङ भएको थियो या के थियो?
रेकर्डिङ मेरो लगभग 4वटा सकिसकेको थियो गीतहरू, अनि कतिवटा गीत चाहिँ अझै अब मिक्सिङको लागि दिएको छु, मैले लिन जान पाएको छैन। अनि कतिवटा गीत अब एरेन्जिङ गरेर रेडी छ, स्टुडियोमा गएर गाउन मात्रै बाँकी पनि छ गीत, त्यस्तो छ।
हजुर हजुर। विवेकजी, अब तपाईँको आगामी योजनाहरू के छ, आउँदै गरेको प्रोजेक्टहरू के कस्तो छ त सुनाइदिनुहोस् न त्यो पनि।
अब आगामी दिन त अब मैले पहिलादेखि म्युजिक नै हो गरेको। पहिला अलिकति एभरेजमा गर्थेँ भने अब the voice of Nepal पछि यति बुस्टेड अप भएको छु। अब तपाईँहरू जस्तो मिडिया पर्सनालिटीबाट मलाई धेरै सपोर्ट छ होइन।
हजुर हजुर
So this is the right time, so I am thinking of taking it to the next level, अर्को लेभलमा लगेर अब एकदम फुल फ्लेज म्युजिकै गर्ने प्लान छ मेरो चाहिँ, त्यही छ।
हजुर। तपाईँले अब आफ्नो जिन्दगी नै म सङ्गीतमा समर्पित गर्छु भनिसक्नु भएको छ, सायद तपाईँको अब सारा जिन्दगी नै सङ्गीतमै बित्नेछ होइन?
स्योर, त्यो त एकदम स्योर छ।
हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ होइन, र अब तपाईँ अहिले जति पनि टप 8 हुनुहुन्छ होला सायद अहिले होइन, टप 8मा जति पनि हुनुहुन्छ नि उहाँहरूलाई तपाईँ के म्यासेज दिन चाहनुहुन्छ यहाँबाट?
टप 8को सबै मेरो साथीभाइहरूलाई अनि मेरो साथीहरू, मेरो बहिनीहरू पनि हुनुहुन्छ, सबैलाई लट्स अफ लभ।
हजुर
अनि मैले एकदम मिस गरिरहेको छु सबैलाई होइन। अनि the competition is getting tougher, so work hard, अझै वर्क हार्ड। अनि नेपाललाई रिप्रेजेन्ट गर्ने हो नि त the voice of नेपालले त globally, so make sure of that. त्यो माइन्डसेट चाहिँ गर्नैपर्छ क्या। अनि जस्ट भोटिङको आधारमा मात्र होइन, आफूलाई पनि त्यही अनुसारले बिल्डअप गर्नुपर्छ भन्ने जस्तो लाग्छ। सो मेरो मेसेज चाहिँ त्यही नै छ, good luck to each and every one of you.
हजुर हजुर। विवेकजी, हामी कार्यक्रमको अन्त्यमै छौँ होइन, हामी जाँदा जाँदै फेरि एउटा गीत गाएर छुटौँ न है।
हुन्छ, म आफ्नो हुनेवाला एउटा गीत मैले अस्ति अर्को इन्टरभ्यूमा पनि गाएको थिएँ, दुई लाइन गाउँछु है त।
हजुर। ए हजुर, ए हुन्छ।
साथ दिनेछु जहिले पनि म, माया गर्नेछु सधैँभरि म, छाया बनी पछ्याइरहनेछु म, खुसी बनी सधैँ छाइरहन्छु तिमीलाई।
रुवाउने छैन बरु आफै रोए पनि, किनकि मेरो पहिलो प्रेम, मेरो पहिलो प्रेम तिमी नै हौ, मेरो पहिलो प्रेम। सो यो गीत चाहिँ म आफैले लेखेको, आफै कम्पोज गरेको गीत हो। So I'm planning to record this very soon. अनि त्यसैले अब यो चाहिँ मैले अलिकति टिजर जस्तो के दिइरहेको।
हजुर, एकदमै राम्रो छ, एकदमै राम्रो हुनेछ होइन। हामी त्यही आशा गरौँ, हामी म्युजिक भिडियो सँगै देख्नेछौँ होला सायद।
या फर
हजुर
स्योर देख्ने नै छौँ।
हजुर, हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। हाम्रो आइएमई मिडिया नेपाल हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल आइएमई मिडियालाई एकदम thank you so much होइन। हामी जस्तो एउटा स्ट्रगलिङ अपकमिङ आर्टिस्टहरूलाई तपाईँहरू जस्तो मिडिया हाउसेसहरूको धेरै नै सपोर्टको जरुरत छ। And I know that you been doing this होइन, गर्दै पनि हुनुहुन्छ। त्यसको लागि तपाईँलाई धेरै धेरै thank you. अनि अझै अग्रिम शुभकामना, अझै राम्रो होस्, सब्सक्राइबर्स बढ्दै जाओस्, भ्युवर्स बढ्दै जाओस् होइन। अनि अहिले हेरिरहनु भएको सम्पूर्ण भ्युवर्सहरूलाई मेरो दुई हात जोडेर नमस्कार, thank you so much. अनि मेरो द भोइसको जर्नी यति ब्युटिफुल बनाइदिनु भयो, अहिलेसम्म म जे छु तपाईँहरूको कारणले छु। अझै मेरो कमिङ डेजमा अनि मेरो म्युजिकल करियरमा यसरी नै लभ एन्ड सपोर्ट मैले पाउँछु भन्ने विश्वास गरेको छु। अनि त्यही हो, I love you all, त्यही हो, thank you.
तपाईँको एकदमै महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण समय भन्नाले पनि I'm very grateful तपाईँहरूप्रति पनि, तपाईँहरूले पनि यसरी आफ्नो समय निकालेर यति वेट गरिदिनु भयो अनि मलाई यसरी बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै thank you so much.